डाइरेक्ट खुँडा लिएर आयो कि आएर अनि पुलिसलाई लखेट्यो।
ए,
पुलिसहरूलाई नै भागाभाग जस्तै पारिदियो कि उसले।
खुँडा लिएर आएर खुँडा प्रहार चाहिँ भएन।
हजुर, खुँडा प्रहार भएन, ढुङ्गाले हानेर पुलिसलाई लायो भन्ने कुरो सुनेँ मैले।
एकजना प्रहरी घाइते हुनुहुँदो रहेछ।
हजुर, घाइते हुनुभयो भन्ने कुरो सुनेँ।
समसाँझै खुँडा लिएर नाचिरहेका थिए, मैले भनेको होइन, स्थानीय बासिन्दाले भनेका हुन्।
हल्ला पहिला पनि भएको थियो, बिचमा रोकिएको थियो, अहिले त्यहाँ चाहिँ आइसकेपछि झन् बढी हल्ला भइरहेको छ कि यहाँ।
प्रहरीको गाडीमा चाहिँ ढुङ्गा प्रहार भएको।
त्यो खबर प्राप्त गरिसके पछाडि हामी स्थलगत रिपोर्टिङमा पोखरा महानगरपालिका वार्ड नम्बर 2 बागलुङ बस पार्कमा पुग्छौँ। त्यही घटनामा एकजना संलग्न जसले खुँडा लिएर नाचिरहेका थिए भनेर स्थानीयले भनेका छन्, ती व्यक्ति को हुन् र खुँडा लिएर त्यसरी नाच्नुपर्ने अवस्था कानुनी राज्यमा किन आयो?
देश भारत उत्तर प्रदेश स्थायी वतन भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 2।
यस कार्यक्रमका प्रायोजक।
Coconut, Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supertraininghub.com.
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ क्यामेरा पर्सन आस्मिनले। दर्शक महानुभाव, हाम्रो कार्यक्रम यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सकारात्मक सोच्नुहोला, म भित्र हामी खोज्नुहोला। र बर्खा मासको याम छ, आफू पुग्ने गन्तव्यसम्मको बाटोको अवस्था के कस्तो छ, बाढी पहिरो छ कि छैन, स्थानीय प्रशासनसँग वा प्रहरीसँग समन्वयन गरेर मात्र यात्रा गर्न म सम्पूर्ण दर्शक महानुभावलाई अनुरोध गर्न चाहन्छु। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। यात्रा गर्दै हुनुहुन्छ भने तपाईँको यात्रा सुखद र सफल रहोस्। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 2 बागलुङ बस पार्कबाट हामीलाई बेलुका एउटा फोन आउँछ। झमझम पानी परिरहेको थियो। हामीले फोन रिसिभ गर्छौँ र हामीलाई त्यहाँ एउटा सूचना के आउँछ भने प्रहरीको गाडीमा आक्रमण भएको छ, अगाडिको सिसा फुटेको छ। त्यो खबर प्राप्त गरिसके पछाडि हामी स्थलगत रिपोर्टिङमा पोखरा महानगरपालिका वार्ड नम्बर 2 बागलुङ बस पार्कमा पुग्छौँ। नभन्दै सिआरबीको प्रहरीको गाडीको अगाडिको सिसा फुटेको अवस्थामा हामीले त्यहाँ फेला पार्छौँ र त्यहाँ स्थानीय बासिन्दासँग हामीले केही सवाल गरेका छौँ, यो घटना कसरी भयो र के देख्नुभयो भनेर। उनीहरूसँग गरेको कुराकानी पनि तपाईँ समक्ष पेश गर्नु छँदैछ। एक मान्छे समसाँझै खुँडा लिएर नाचिरहेका थिए, मैले भनेको होइन, स्थानीय बासिन्दाले भनेका हुन्। र ढुङ्गा प्रहार गर्ने यो कार्यक्रम तयार पार्दासम्म खुँडा नचाउने समेत प्रहरीले पक्राउ गरेको छ। यो विषयमा के कति कारणले त्यो अवस्था सिर्जना भएको जिल्ला प्रहरी कार्यालय कास्कीसँग हामीले केही सवाल गरेका छौँ। प्रहरीसँग गरेको कुराकानी सहित बागलुङ बस पार्कमा भेटिएका स्थानीय बासिन्दा र घटनास्थलको अवस्था सहितको आजको कार्यक्रमको सुरुवात यहाँबाट गर्न चाहन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 2 बागलुङ बस पार्कमा छौँ र केही समय अगाडि यहाँ विवाद हुँदाखेरि प्रहरीको गाडीमा ढुङ्गा प्रहार भएर अगाडिको सिसा फुटेको छ र सो गाडी 22 झ 4484 छ। स्थानीय बासिन्दा हुनुहुन्छ, के भएको थियो हामी जानकारी लिन्छौँ। नमस्ते, हजुरको नाम?
हजुर नमस्कार, मेरो सीता पराजुली।
ए, हजुरको पसल यही हो?
हजुर पसल
के के भएको थियो यहाँ खास भनिदिनु न।
यहाँ खोइ खास पहिला त अब उता के भयो भन्ने त्यो थाहा भएन। अनि पछि बुझ्दाखेरि दाजुभाइ बिचको झगडा अरे, त्यो बहिनीको विषयलाई लिएर झगडा भएको भन्ने कुरा बुझेँ मैले। अनि त्यो अर्को एकजना बाबु चाहिँ त्यो दिपक भन्ने ऊ चाहिँ चुरोट लिन आएको थियो यहाँ। आउँदाखेरि उसले साथीसँग त्यता सोध्न गयो, के भएको त झगडा, जो झगडा गरेको थियो त्योसँग सोध्न गयो। जाँदाखेरिमा फेरि त्यहाँबाट उता जाने क्रममा फेरि पुलिसको पिटाइ खायो कि उसले पनि त्यत्तिकै नै खाएको कि त्यता उसको गल्ती पनि खासै थिएन कि। अब अहिलेसम्म त झैझगडा परेको मान्छे पनि होइन, मैले देखेअनुसार 19 वर्ष भयो म यहाँ आएर बसेको पनि होइन, त्यस्तो खाले थिएन त्यो। अनि पुलिसको पिटाइ खायो, खाँदा खाँदै उसलाई रिस उठेको। अनि मैले यहाँ भ्यानमा राख्न खोज्दाखेरि मैले भने कि यो त्यस्तो खाले होइन, अहिलेसम्म त्यस्तो रेकर्ड थाहा छैन यसको त भने। अनि त्यत्तिकै छोड्नुभयो। छोडिसके त्यो त्यहाँबाट निस्केर यहाँबाट हानिएर गएर उहाँ खुँडा लिएर आयो कि उसले फेरि। त्यस्तो भयो।
अनि यो प्रहरीको गाडीमा ढुङ्गा चाहिँ कसले हानेको?
प्रहरीको गाडीमा ढुङ्गा हानेको चाहिँ खै मैले ठ्याक्क देखिनँ, देख्न त हान्नलाई त्यो विनोद भन्नेले हानेको भन्ने कुरा सुनेँ मैले।
ए, एकजना समातेको रहेछ, कसलाई हो?
विनोद भन्ने, विनोद नेपाली कि परियार के हो त्यो।
विनोद भन्ने। अनि उनीहरू दाजुभाइको घराइसी विवाद थियो केही, के कारण रहेछ?
हजुर खोइ बहिनी हरायो, 3-4 घन्टा बहिनी हरायो भन्ने कुरा भयो, बहिनीकै कुरोलाई हो भन्थ्यो के अरे, त्यो मलाई खासै त्यति राम्रोसँग थाहा पनि छैन, बहिनीकै विषयमा हो भन्ने कुरा सुनेँ मैले।
अनि यहाँ घटना तपाईँले देख्दाखेरि चाहिँ के के भएको थियो सरसर्ती भनिदिनुहोस् त।
घटना देख्दाखेरि त अब म चाहिँ खासै त्यता हेर्न त लाइनँ। अनि त्यो दिपक भन्नेलाई भ्यानमा राख्न लागेको मैले देखेको थिएँ, पिट्न पिट्नु भयो अरे पुलिसहरूले पनि त्यसलाई भन्ने कुरो सुनेको थिएँ। म भित्र खाना बनाउँदै थिएँ, पुलिसले पिट्नु भयो। अनि पछि मेरो गल्ती छैन कि किन पिट्नुहुन्छ हजुरहरूले भनिराखेको थियो उसले, त्यो दिपक भन्नेले। भन्दा भन्दै अनि भ्यानमा राख्न खोज्दाखेरि अनि मैले भने कि यस्तो खाले केटा होइन यो भन्ने मैले कुरा गरेँ पुलिसहरूसँग नि। त्यत्तिकै छोड्दा छोड्दै त्यहाँबाट छोड्नु भयो। छोडिसकेपछि ऊ गएर डाइरेक्ट खुँडा लिएर आयो कि, आएर अनि पुलिसलाई लग्यो त्यो।
ए,
पुलिसहरूलाई नै भागाभाग जस्तै पारिदियो कि उसले।
खुँडा लिएर आएर खुँडा प्रहार चाहिँ भएन,
हजुर खुँडा प्रहार भएन, ढुङ्गाले हानेर पुलिसलाई लायो भन्ने कुरो सुनेँ मैले।
एकजना प्रहरी घाइते हुनुहुँदो रहेछ।
हजुर घाइते हुनुभयो भन्ने कुरो सुनेँ।
यो एरिया अलि असुरक्षित छ हो, त्यस्तो महसुस गर्नुहुन्छ तपाईँहरू?
असुरक्षित त कति हो कति छ यहाँ बढी लागु औषधकै कारणले हुन्छ कि बढी हुने भनेको लागु औषधकै कारणले हो।
के हो कारण? यो एरियामा पटक पटक यसरी विवाद हुने गर्छ, झगडा हुने गर्छ।
सधैँ जक्सनै जस्तो भइरहेछ।
त्यसो त प्रहरीले एउटा सिआरबी भ्यान नै यहाँ राखिदिएको छ त।
हो त नि, के अरे बिहान हुन्छ उतातिर हुन्छ, अब यहाँ बसिराखेर नि साध्य हुँदैन। प्रहरीलाई नि जतासुकै आउँछन् खबरहरू, जानै पऱ्यो होइन र।
हजुर।
त्यो हो।
अनि जस्तो यो अगाडि तपाईँले देखिराख्नु भएको छ नि, यो गाडीको सिसा यहीँ फोरिएको हो कि अलि अगाडि थियो गाडी?
यहीँ नै फोरिएको।
यहीँ नै फोरिएको, जहाँ छ गाडी त्यहीँ फोरिएको।
हजुर यहीँ नै होइन, गाडी फोरिएको त यहाँनिर हो।
ए, अलि अगाडि यता।
हजुर यहाँनिर हाम्रो पसल अगाडि हो।
भनेपछि प्रहरी त्यो जो व्यक्ति छ खुँडा लिएर आए पछाडि प्रहरी पनि भाग्नुपर्ने अवस्था आयो,
प्रहरी नै भाग्नुभयो। अनि ऊ चाहिँ कता गयो भन्ने कुरो त्यो थाहा भएन कि फेरि।
ऊ फरार छ।
हजुर
त्यो खुँडा लिएर आउने चाहिँ चिन्नुहुन्छ हजुरले?
चिन्नलाई चिन्छु, त्यो सधैँ यहीँ आइराख्ने, हाम्रै वरिपरि नै बस्छ कि बस्नु त हो।
नाम थाहा छ?
नाम के हो, दिपक के हो, बानिया हो कि के हो उसको नाम?
भनेपछि यो घटनामा ऊ संलग्न त्यस्तोभन्दा अगाडि थियो कि थिएन?
है थिएन, थिएन, ऊ थिएन। त्यो त्यही त नि, पुलिसहरूले उसलाई पिट्नुभयो।
त्यो खुँडा लिएर आउनुपर्ने कारण चाहिँ के रहेछ?
ऊ चाहिँ यहाँ पसलमा आएको थियो। आउँदाखेरि अनि त्यो साथीसँग सोध्यो के भएको विनोद भनेर, त्यसले साथीसँग सोध्यो। सोधेर त्यो चाहिँ यता ढुङ्गा हान्नेवाला।
विनोद भने चाहिँ ढुङ्गा हान्नेवाला।
अनि आउँदाखेरि अब पुलिसको पिटाइ खाएपछि उस चाहिँ जङ्गियो के पछि पछि गएर त्यत्तिकै मैले केही गरेको छैन सर, म बस्ने यहीँ हो, मलाई किन पिट्नुहुन्छ भनिरहेको थियो।
ए
भन्दा भन्दै अनि पछि अब अरू के हो भने त्यो थाहा भएन। मैले मेरो गल्ती छैन किन पिट्नुहुन्छ भनेर यहीँनिर भ्यानमा राख्न खोज्दाखेरि मैले देखेको उसलाई।
अनि त्यो एक्कासी खुँडा चाहिँ कहाँबाट भेट्यो त्यो मान्छेले?
खोइ खुँडा यताबाट दौडाउँदै गएको थियो कि कहाँबाट ल्यायो त्यो थाहा भएन।
खुँडा प्रहार चाहिँ भएन कसैलाई नि।
खुँडा प्रहार भएन, डराएर पुलिसहरू नै भाग्नु पऱ्यो नि त। पुलिसहरू भागिसकेपछि ऊ चाहिँ अब खुँडा प्रहार गर्न पाएन, कसले ढुङ्गाले हाने अरे पुलिसलाई भन्ने कुरो मैले सुनेको थिएँ।
यो गाडीमा ढुङ्गा हान्नुभन्दा पछाडि हो खुँडा आएको चाहिँ?
हजुर होइन, उता खुँडा लिएर पुलिसहरू उता भागाभाग भयो क्या, उताबाट आइसके पछाडि अब त्यो केटाले ढुङ्गा हानेको गाडीलाई उसले हानेको भन्ने कुरा सुन्थेँ मैले।
पहिला। ए,
देख्न चाहिँ उसले हानेकै पनि देखिनँ कि मैले।
धन्न अप्रिय घटना घटेन।
हजुर हो त नि।
भनेपछि यो एरियालाई शान्ति सुरक्षाको चुनौती चाहिँ छ।
शान्ति सुरक्षाको चुनौती त यही हो क्या, मेन भनेको लागु औषध नै हो। हेर्नुहोस् अब यसलाई चाहिँ यो लागु औषध नियन्त्रण गर्ने ओसार पसार बढी नै भइरहेको छ होइन।
अनि अब एउटा कुरो फेरि यो च्यासे भन्ने यो आइसकेपछि बढी हुलदङ्ग त्यसले गर्दा मचिन्छ क्या, यो च्यासे के च्यासेको चोर।
के भन्ने? ए च्यासे भन्ने।
हजुर, त्यसले गर्दा पनि झन् बढी हुन्छ क्या।
त्यो यसभन्दा अगाडि कारागार नै थियो, कारागारबाट छुटे पछाडि झन् चाहिँ यस्ता खालको घटना बढ्यो
अब उसले कारागारमै थियो। हजुर, त्यो गर्छ क्या। अब उसले त फलफुल तरकारीहरू लिएर हिँडेका हुन्छन् बिचरा, अब उनीहरूको पनि खोसेर लगिदिन्छ, त्यसरी लिइदिन्छ अनि बाँडिदिन्छ। अब उसले हरेक कुरा चोर्छ, यहाँदेखि मान्छे त्यसैले चोरेका चिज पनि किनिदिन्छन्, त्यस्तै छ त नि अब।
है। पोखरा महानगरपालिका वार्ड नम्बर 2 बागलुङ बस पार्क, जहाँ हिजो राति, हिजो बेलुका प्रहरीको गस्ती गरिरहेको गाडीमाथि आगजनी हुन्छ र प्रहरीको गाडीको अगाडिको सिसा फुट्छ। त्यो के कति कारणले कसले फुटायो यो हामीलाई जान्नु छ। स्थानीय बासिन्दासँग हामीले केही प्रतिक्रिया लिँदाखेरि उनीहरूले भनेको जस्ताको तस्तै कुराकानी हेरिसक्नु भएको छ। आखिर यो अवस्था कसरी सिर्जना भयो र प्रहरीको गस्तीमा रहेको गाडीमाथि नै आगजनी हुनुपर्ने त्यस्तो कारण के थियो? यति बेला म कुराकानी गर्न खोजिरहेको छु। मसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता एवं डिएसपी वीरेन्द्र कुमार पासवान। घटनासँग जोडिएर कुराकानी गर्छु। नमस्ते, स्वागत छ।
नमस्ते, धन्यवाद।
पोखरा महानगरपालिका वार्ड नम्बर 2 बागलुङ बसपार्क, जहाँ प्रहरीको गस्तीमा रहेको गाडीमाथि आगजनी भएको छ र अगाडिको सिसा फुटेको छ। यो के कति कारणले फुट्नुपर्ने अवस्था सृजना भयो, त्यो माथि प्रहरीकै गाडी?
सबभन्दा पहिले त तपाईँलाई यो जानकारी गराउँ, यो हिजो 8:15 बेलुका रातिको समयमा यो कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 2 यो बागलुङ बस पार्कमा झैझगडा भइरहेको छ भन्ने खबर प्राप्त भइसके पछाडि सिआरबी टोलीले रेस्पोन्ड गरेको थियो। सिआरबी टोलीले रेस्पोन्ड गरिसके पछाडि त्यहाँ गएर सम्झाइ बुझाइ गरेर फर्किने क्रममा 81 अगाडिको गाडीको अगाडिको सिसामा ढुङ्गा हानी सिसा फुटाइदिएको हो। सिसा फुटाउने मान्छेलाई हामीले पक्राउ गरिसकेको छौँ। पक्राउ गरेर अपराधीको उपद्रव गर्ने मुद्दामा हामी अनुसन्धान गरिरहेका छौँ।
त्यही घटनामा एकजना संलग्न जसले खुँडा लिएर नाचिरहेका थिए भनेर स्थानीयले भनेका छन्, ती व्यक्ति को हुन् र खुँडा लिएर त्यसरी नाच्नुपर्ने अवस्था कानुनी राज्यमा किन आयो?
यो देश भारत उत्तर प्रदेश स्थायी वतन भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 2 बागलुङ बस पार्क बस्ने वर्ष 24 को दीपक बानिया, तिनलाई पनि हामीले धारिलो हतियार दाउसहित पक्राउ गरिसकेका छौँ र तिनलाई पनि त्यही मुद्दामा अपराधिक उपद्रव मुद्दामा अनुसन्धान गर्दैछौँ। के कति कारणले त्यस्तो गरेको रहेछ त्यो हजुरलाई जानकारी गराउँछु।
जस्तो नि साहब, यो अवस्था सृजना हुनुको पछाडिको मुख्य कारण चाहिँ के? घरैसी विवाद कसैको घरमा रहेको अथवा पुलिससँग विवाद भएको के हो?
यो केही मान्छेहरूले आपसमा झैझगडा गरिरहेको छ बस पार्कको एरियामा भनेर खबर प्राप्त भइसके पछाडि त्यहाँ सिआरबी टोली गएर सम्झाइ बुझाइ गरिसकेको थियो। सम्झाइ बुझाइ गरेर फर्किने क्रममा प्रहरीको गाडीमाथि ढुङ्गा प्रहार भएको।
त्यहाँको स्थानीय बासिन्दासँग हामीले कुराकानी गरेका छौँ। उनीहरूले त्यो एरियालाई अलिकति रेड जोन नै भनेका छन्। विशेष त लागु पदार्थको दुर्व्यसनीमा फँसेका युवाहरूको उपस्थिति बढी हुने अथवा कारोबार बढी त्यो एरियामा हुने, हामी असुरक्षित भयौँ भनेर त्यहाँका स्थानीय बासिन्दाले भनिरहँदाखेरि त्यो एरियालाई शान्ति सुरक्षा कायम गर्नको निम्ति जिल्ला प्रहरी कार्यालय कास्कीले कस्तो भूमिका खेल्छ र आगामी दिनमा यस्ता घटना त्यहाँ नहुन दिनको निम्ति चाहिँ के गर्नुहुन्छ?
हिजो राति पनि हामीले त्यो एरियामा 30-35 जना प्रहरी खटाएर स्विप गरेको थियौँ। त्यो एरियामा कुनै पनि यस्तै खालको गैर कानुनी गतिविधि, अवैध गतिविधि छ कि छैन भनेर त्यो एरियामा पुरै एरिया सर्च गरेर त्यस्ता खालका कोही गतिविधि गरेका मान्छे भेट्यो भने पक्राउ गर्ने सहित इन्सपेक्टर साहबको कमान्ड टोली खटिगएको थियो। त्यो एरिया स्विप गरेका छौँ। त्यस्ता खालको कुनै गतिविधि हुन गर्न गयो भने कानुन बमोजिम हामी कारवाही गर्न जहिले पनि प्रतिबद्ध छौँ। ती एरियामा हाम्रा प्रहरीका गस्तीहरू नियमित रूपमा भइ नै रहेको छ र हुने नै छ र आवश्यक परेको समयमा थप प्रहरी पठाएर हामी त्यो एरियालाई स्विप गर्छौँ। यस्ता खालको अवैध गतिविधिहरू, लागु औषध दुर्व्यसनी जस्ता व्यक्तिहरूलाई हामीले पहिचान गरेर पक्राउ गरेर कानुन बमोजिम कारवाही गर्नेछौँ।
सो घटनामा एकजना प्रहरी घाइते भएको भनिएको छ, उनको स्वास्थ्य अवस्था के छ?
एकजना प्रहरी कर्मचारीको सामान्य टाउको फुटेको थियो, अहिले तिनी चाहिँ ड्युटीमै छन्।
ओके, जिल्ला प्रहरी कार्यालय कास्कीको पछिल्लो नयाँ अपडेट केही छ जुन दर्शक माझ राख्नुपर्ने?
यो हामीले लागु औषध बेचबिखन गर्ने मान्छेहरूले पक्राउ गरेको छौँ र टल्किने पदार्थ वस्तु देखाएर ठगी गर्ने गिरोह पनि समातेको छु। जिल्ला प्रहरी कार्यालयको फेसबुक पेजमा छ, तपाईँहरूले सेयर गरिदिनु होला, तपाईँहरूले एडभोकेसी गरिदिनु होला, सबैले थाहा पाओस्, कोही पनि नठगियोस्, लागु औषधको कुलतमा कोही पनि नपरोस्। लागु औषध कारोबार गर्ने कुनै पनि व्यक्तिहरू छ भने खाने व्यक्तिहरू छ भने ती व्यक्तिहरूको बारेमा थाहा पाउनु भएको छ भने प्रहरी कार्यालयलाई सूचना दिनुहोस्। सूचना दिने मान्छेको नाम गोप्य रहन्छ र तपाईँहरूले दिएको सूचनाबाट लागु औषध मुक्त समाज निर्माण गर्न सकिन्छ। शान्ति सुरक्षाको कुनै पनि इस्युहरू छ भने त्यो विषयमा पनि जानकारी गराउनु भयो भने प्रहरी परिचालन गरेर त्यस्ता खालका समस्याहरूलाई समाधान गर्नेछौँ।
केही दिन अगाडि यहाँहरूले ब्याटिङसँग सम्बन्धित एउटा स्टिङ गर्नुभयो र केही भारतीय नागरिकसहित केही मान्छेलाई पक्राउ गर्नुभएको छ र अहिले पनि वर्ल्ड कप त चलिरहेकै छ होइन? त्यो घटना हुन नदिनको निम्ति प्रहरीले कस्तो खालको भूमिका खेलिरहेको छ र आम नागरिकलाई कसरी सचेत रहन भनिरहेको छ?
अस्ति हामीले नेपालमा बसेर भारतमा gurubhai.com भन्ने एपबाट गेम खेलाउने एउटा गिरोहलाई समातेको छौँ र तिनलाई हामीले जुवा खेल्न नहुने अन्तर्गत मुद्दा चलाएका छौँ र थप अनुसन्धान भइरहेको पनि छ। यस्तै खालको गतिविधिहरू कुनै पनि किसिमको यो तास जुवा खेल्ने, सट्टाबाजी गर्ने अथवा अनलाइन ठगी गर्ने गिरोहहरू कहीँ कतै छ, तपाईँहरूलाई त्यस्तो शङ्का लागेको छ भने त्यो विषयमा हामीलाई जानकारी दिनुहोला र हाम्रो प्रहरी पनि त्यस्ता गतिविधि गर्ने मान्छेहरूको बारेमा सूक्ष्म निगरानी गर्दैछ र ती व्यक्तिहरू प्रमाणसहित फेला परेमा तिनलाई हामी कानुन कारवाही गर्ने नै छौँ। तपाईँहरूलाई शङ्का लागेको ठाउँहरू कतै छ भने त्यो विषयमा हामीलाई जानकारी गराउनु होला, हामीले अपरेसन गर्छौँ। र कुनै पनि व्यक्तिलाई घर भाडामा दिँदाखेरि ती व्यक्तिले के काम गरिरहेको छ त्यसको बारेमा पनि तपाईँहरूले जानकारी लिइराख्नुहोला भन्ने अनुरोध गर्दछु। धन्यवाद।
कानुनी राज्यमा कानुनको पालक सबैजना हुनुपर्छ। सामान्य विवादले उग्र रूप लिँदाखेरि गाडीको सिसा समेत फुटेको छ र सो घटनामा संलग्न दुईलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ र हिरासतमा लिएर अनुसन्धान गरिरहँदा हामीले प्रहरीसँग गरेको कुराकानी हेरिसक्नु भएको छ। जे नहुनु थियो त्यहाँ भइ नै सकेको छ। विशेष त त्यहाँका स्थानीय बासिन्दाले हामीसँग कुराकानीको क्रममा भनेका छन्, त्यो एरियामा लागु औषधको दुर्व्यसनीमा फँसेका युवाहरूले दुःख दिने गरेका छन्। यो भनिरहँदाखेरि प्रहरीको ध्यान त्यतातर्फ पनि जानेछ, हामीले अपेक्षा गरौँ। शान्ति सुरक्षा कायम रहोस्, सम्पूर्ण नागरिकले शान्ति सुरक्षाको प्रत्याभूत गर्न पाहुन्। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन आसमीलाई धन्यवाद। धन्यवाद देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुभयो। तपाईँको टोल छर छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना अनियमितता हुँदैछ भने हामीलाई खबर गर्नुहोस्, हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। बर्खा मासको याम छ, यो याममा तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने आफू पुग्ने गन्तव्यसम्मको बाटोको अवस्था र त्यहाँको स्थिति के छ, स्थानीय प्रशासन वा स्थानीय तहसँग तपाईँले समन्वय गरेर मात्रै यात्रा गर्न म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई हेरेर साथ दिनुभयो, पुनः एकपटक यहाँहरू सबैलाई धन्यवाद भन्छु र कार्यक्रम मिसन विथ हेमराजको आजको श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
Coco, Coco, Coconut. Karmacharya Coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supertraininghub.com.